नमस्कार, प्रिज्मा टेलिभिजनको प्रस्तुति सहरको खबरमा म उत्तम श्रेष्ठको तर्फबाट अभिवादनसहित स्वागत छ। काठमाडौँ उपत्यकाभित्रको स्थानीय तहका गतिविधिहरू समेटी हरेक बुधबार प्रसारण भइरहेको यस कार्यक्रममा आज हामी काठमाडौँभित्रका विभिन्न खबरहरू यहाँ समक्ष पस्कनेछौँ। यस अन्तर्गत आज हामी 116औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाको आयोजनामा भएको Power in Action Her Time is Now कार्यक्रमको रिपोर्ट, काठमाडौँ महानगरपालिका 25 वडामा भएको घरेलु उत्पादन प्रदर्शनी तथा मानन्धर समुदायको स्वयम्भू भए सम्बन्धी जानकारी दिनेछौँ। यसका साथै काठमाडौँ उपत्यकाको प्रदूषणबारे विज्ञसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ 116औं अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भबाट। 116औं अन्तर्राष्ट्रिय नारी दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा काठमाडौँ महानगरपालिकाले एक विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा विभिन्न क्षेत्रमा महिलाहरूले आफ्नो नेतृत्व यात्राक्रममा भएका उतार चढाव, सिकाइ र भोगाईको आफ्नो अनुभव सुनाएका थिए। साथै कार्यक्रममा काठमाडौँ महानगरपालिकाले महिला सशक्तिकरणको लागि ल्याएको कार्यक्रमबारे पनि जानकारी गराइएको थियो। 116औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले विभिन्न क्षेत्रमा नेतृत्व गर्दै आइरहनुभएका महिलाहरूसँग अन्तर्संवाद कार्यक्रम आयोजना गरेको थियो। राष्ट्रिय सभागृहको हलमा आइतबार भएको Power in Action Her Time is Now शीर्षकको अन्तर्संवाद कार्यक्रममा सहभागीहरूले महिलाहरूलाई कामको नतिजा नआउन्जेलसम्म विश्वास नगर्ने परम्परागत सोचमा रूपान्तरण हुनुपर्ने विचार व्यक्त गरेका थिए। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलका साथै सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधान, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौला, सार्वजनिक सेवा प्रसारण सेवाका नायब महाप्रबन्धक आरती चटौत, कम्प्युटर वैज्ञानिक दोभान राई, सगरमाथा आरोही पूर्णिमा श्रेष्ठ, वन्यजन्तु संरक्षण नेपालका निर्देशक सञ्जीवनी योन्जन, काठमाडौँ महानगरपालिकाका सरसफाइकर्मी रमिला पोडे, फरक क्षमताकी अधिकारकर्मी रेवती कार्की, अनुसन्धाता रामदेवी ताचामोर, महिला स्वास्थ्य सामाजिक अभियन्ता गरिमा श्रेष्ठले आआफ्नो अनुभव सुनाउनु भएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलले महिलाका नाममा स्वीकृत हुने भवन नक्सामा छुट दिने प्रस्ताव आगामी नगरसभाको बैठकमा लिएर जाने घोषणा गर्नुभएको थियो। साथै उहाँले कार्यस्थलमा हुने हिंसाका लागि प्रचलित कानुनको प्रचलन गराउने र आवश्यकताका आधारमा नयाँ कानुन तर्जुमा गराउने, घरमै बसेका गृहिणीलाई आय आर्जनमा जोड्ने कार्यक्रमको कार्यविधि तर्जुमा गर्ने बताउनु भएको थियो। कानुनबाट विधि स्थापित गर्ने, उद्यमशीलताबाट आर्थिक सशक्तिकरण गर्ने, सेवा सहजताबाट पहुँच स्थापित गर्ने दिशामा क्रियाशील हुनुपर्ने धारणा उहाँले राख्नुभयो। कार्यक्रममा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानले आर्थिक, सामाजिक, राजनीतिक लगायतका क्षेत्रमा कानुनी व्यवस्था र व्यवहारिक व्यवस्थाका बीच खाडल रहेको बताउँदै महिलाहरूका लागि गरिएका कानुनी व्यवस्थाबारे महिलाहरूलाई पर्याप्त जानकारी नभएकोले महानगरपालिकाले यस्ता कानुनी प्रबन्धका विषयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव दिनुभएको थियो। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौलाले पहिलेको भन्दा अहिले महिलाहरूको अवस्थामा धेरै परिवर्तन आएको बताउँदै पर्याप्त भने अझै भइ नसकेको धारणा राख्नुभयो। कार्यक्रममा उहाँले भन्नुभयो, म निजामती सेवामा प्रवेश गर्दा काम गर्ने कार्यालयमा महिलाका लागि शौचालय पनि थिएन, अर्को कार्यालयमा जानुपर्थ्यो। सार्वजनिक सेवा प्रसारण नेपालका नायब महाप्रबन्धक आरती चटौतले कामका लागि घरबाट निस्कन आवाज उठाउने अग्रणी महिलाहरूलाई प्रेरणाको स्रोत मान्नुपर्ने बताउँदै कोख, जन्म र स्तनपान बाहेक बाँकी महिलाले मात्र गर्ने भनिएका सबै काम महिला पुरुष दुवै मिलेर गर्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा वातावरणविद सञ्जीवनी योन्जनले आफूले जीवनमा कहिल्यै केटी भएर नसोचेको बताउँदै सहअस्तित्वमा आधारित सामाजिक संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै महिला प्रजनन स्वास्थ्य अधिकारकर्मी डाक्टर गरिमा श्रेष्ठले समान समस्या भएका व्यक्तिहरूको समुदाय निर्माण भएपछि नेतृत्व विकास प्रभावकारी हुने धारणा राख्नुभयो। कार्यक्रममा कम्प्युटर वैज्ञानिक डाक्टर दोभान राईले कृत्रिम बौद्धिकताले महिलाहरूमा पर्न सक्ने जोखिमका विषयमा संवेदनशील हुनुपर्ने बेला आएको बताउनुभयो भने अनुसन्धाता डाक्टर रामदेवी ताचामोले परिवारलाई लैङ्गिक मैत्री अवधारणा बुझाउन सक्यो भने अहिलेका धेरै समस्या उत्पत्ति हुने ठाउँमै समाधान हुने बताउनुभयो।
फरक क्षमताकी अधिकारकर्मी रेवती कार्कीले नकारात्मक अभिव्यक्तिले फरक क्षमता भएका व्यक्तिभित्र रहेको क्षमता प्रयोग हुन नसक्ने अवस्थामा पुगेको अनुभूति सुनाउनुभयो। पर्वतारोही पूर्णिमा श्रेष्ठले उमेर पुगेपछि महिला विवाहका लागि मात्र होइन, अन्य विभिन्न क्षेत्रमा योगदान दिन पनि योग्य हुने कुरा बुझाउन जरुरी रहेको उल्लेख गर्नुभयो। महानगरपालिकाको सरसफाई कर्मचारी रमिला पौडेलले कलम चलाउने र कुचो चलाउनेको श्रम बराबर भए पनि पारिश्रमिक बराबर नभएको बताउनुहुँदै सरसफाइमा काम गर्ने श्रमिकलाई समाजबाट सम्मान प्राप्त हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। यस अवसरमा महानगरपालिकाका महिला लक्षित सेवा तथा कार्यक्रमहरूमा न्यायिक सहजकर्ताको भूमिका, महिला सञ्जालका काम, मेलमिलापको अभ्यास, न्यायिक चौतारीको विषयमा जानकारी तथा एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गतका पौरखी महिलाहरूको प्रतिनिधिमूलक जीवन्त कला प्रदर्शनी गरिएको थियो। अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा श्री 25 नम्बर वडा महिला विकास समितिद्वारा महिला उद्यम मेलाको आयोजना गरिएको छ। कार्यक्रम काठमाडौँ महानगरपालिका 25 वडा अन्तर्गत बाङ्गेमुढामा सम्पन्न भएको हो।
विश्वभर हरेक वर्ष मार्च 8 मा मनाइने अन्तर्राष्ट्रिय नारी दिवस महिलाको अधिकार, समानता, अवसर र सशक्तिकरणको सन्देश दिने महत्त्वपूर्ण दिवसका रूपमा मनाइन्छ। यसै सन्दर्भमा महिलाको आर्थिक सशक्तिकरण तथा उद्यमशीलतालाई प्रोत्साहन गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको बताइएको छ। कार्यक्रममा महिलाद्वारा उत्पादित विभिन्न सामग्रीहरूको प्रदर्शनी तथा बिक्री वितरण गरिएको थियो। साथै नेवारी खाजा तथा अन्य विभिन्न फुड स्टलहरू पनि राखिएको थियो, जसले कार्यक्रममा सहभागीहरूलाई आकर्षित गरेको बताइएको छ। स्थानीय स्तरमा उत्पादित सामग्रीको प्रवर्धन तथा महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले यस्ता कार्यक्रमले सकारात्मक सन्देश दिएको सहभागीहरूले बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष राजेश डंगोलले वडाबाट प्रदान गरिएका तालिम मार्फत उत्पादन भएका सामग्रीहरू प्रत्यक्ष हेर्न पाउँदा महिला उद्यमशीलतामा गरिएको लगानी खेर नजाने विश्वास व्यक्त गर्नुभएको थियो। साथै एक वडा एक उद्यमशीलता कार्यक्रम अन्तर्गत तालिम लिएर महिलाहरूले आफ्ना उत्पादनहरू तयार गरी बिक्री वितरण गरिरहेको देख्दा अत्यन्त खुसी लागेको उहाँले बताउनु भएको थियो। कार्यक्रममा सामाजिक विकास विभाग अन्तर्गत महिला तथा अपाङ्गता विभागका अधिकृत भवानी कपालीले महिलाहरूले सामाजिक तथा स्वास्थ्य क्षेत्रमा भोग्नु परेको आफ्ना अनुभव सुनाउनु भएको थियो। उहाँले महिला विकास समिति गठन गर्ने क्रममा सुरुमा धेरै चुनौतीहरू सामना गर्नु परेको स्मरण गर्दै आज यस्ता कार्यक्रम सफलतापूर्वक आयोजना भइरहेको देख्दा खुसी लागेको बताउनुभयो। कार्यक्रमको अध्यक्षता श्री 25 वडा महिला विकास समितिका अध्यक्ष रीना राज भण्डारीले गर्नुभएको थियो। उहाँले 25 वडामा 25 वटा स्टल राख्ने उद्देश्यसहित कार्यक्रम सुरु गरिएको भए पनि यसपटक 32 वटा स्टल रहेको जानकारी दिनुभयो। सुरुमा एउटा कोठाबाट सानो प्रदर्शनीका रूपमा कार्यक्रम थालिएको स्मरण गर्दै अहिले दोस्रो पटक खुला स्थानमा यसरी प्रदर्शनी आयोजना गर्न पाउँदा उत्साह थपिएको उहाँले बताउनुभयो। वडा तथा महानगरपालिकाबाट स्थानको व्यवस्थापन भएमा हरेक महिना यस्ता प्रदर्शनी आयोजना गर्न सकिने सम्भावना रहेको पनि उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा स्थानीय महिला उद्यमी, समाजसेवी तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको जानकारी दिइएको छ। आयोजकका अनुसार यस्ता गतिविधिले महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र समाजमा उनीहरूको भूमिका अझ सशक्त बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
कार्यक्रममा अब छोटो विश्राम। विश्रामपछि मानन्धर समुदायका हजारौं सहभागितामा भएको स्वयम्भू भोय तथा काठमाडौँ वायु प्रदूषणबारे खबर दिनेछौँ भने वायु प्रदूषणबारे विज्ञसँगको कुराकानी पस्कनेछौँ। कार्यक्रममा फेरि स्वागत छ। केन्द्रीय मानन्धर सङ्घले देशभरका मानन्धर समुदायलाई समेटेर स्वयम्भू भोय कार्यक्रम सम्पन्न गरेको छ। पूर्वको धरानदेखि पश्चिमको नेपालगञ्जसम्म सघन बसोबास गर्दै आएका मानन्धर समुदायलाई समेटेर कार्यक्रमको आयोजना गरिएको हो। नेवार समुदायभित्र विभिन्न जात जातिहरू रहेका छन्। यीमध्ये मानन्धर अर्थात् सायमीहरू पनि हुन्। विशेषतः तोरीको तेल उत्पादनमा कहलिएका सायमी समुदायको काठमाडौँ उपत्यकामा सघन बस्ती छ। तर आफ्नो पेसा व्यवसायका क्रममा उपत्यका बाहिर पनि मानन्धरहरूको बसोबास धेरै स्थानहरूमा रहेको छ। काठमाडौँ र मोफसलमा रहेका मानन्धरहरूको प्रतिनिधित्व हुने गरी शनिबार काठमाडौँको स्वयम्भूमा स्वयम्भू भोयको आयोजना गरियो। हजारौंको सङ्ख्यामा सहभागी हुने मानन्धरहरूलाई भोज खुवाउने जिम्मेवारी यस वर्ष काठमाडौँ स्थित तलाची टोलले लिएको थियो। कार्यक्रमको अवसरमा रक्तदान, बैङ्क तथा वित्तीय संस्थाहरूको प्रदर्शनी स्थल, महिला समूहले उत्पादन गरेका हस्तकला सामग्रीको प्रदर्शनी तथा विभिन्न पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो।
वर्षौंदेखि चल्दै आइरहेको स्वयम्भू भए पहिला काठमाडौँको दैसा टोलले व्यवस्थापन गर्दै आएको भए पनि 40को दशकदेखि अरू टोलले पनि सहकार्य गर्ने गरेको छ। परम्परागत महत्त्वको स्वयम्भू भए कार्यक्रमको लागि विभिन्न टोलले आफ्नै जिम्मेवारी वहन गरेको हुन्छ। भोजको लागि आवश्यक दही, चिउरा तथा अन्य नेवा परिकार खुवाउने जिम्मेवारी फरक फरक टोलले लिएको हुन्छ। स्वयम्भू परिसरमा चैत्य स्थापना गरिएको खुसियालीमा मनाइँदै आएको परम्परागत भए कार्यक्रमलाई समय अनुकूल परिवर्तन गरी औपचारिक, सांस्कृतिक र आर्थिक क्षेत्र प्रवर्धनसँग जोडिएको छ। कार्यक्रममा सङ्घको 73औं स्थापना दिवसको सन्दर्भमा विभिन्न विधामा पुरस्कार तथा सम्मान दिइएको थियो। सोही क्रममा नेपाल आँखा अस्पताललाई यस वर्ष नगद 50,000 सहित पुरस्कृत गरिएको थियो। त्यस्तै चसादोँ टोलका त्रिरत्न मानन्धरलाई नगद 50,000 सहित मोहनलाल खी मानन्धर पुरस्कार दिइएको थियो भने 25,000 नगद सहित मोहनलाल खी मानन्धर युवा पुरस्कार भक्तपुर साक्वा नाला टोलका विष्णुबहादुर मानन्धरलाई दिइयो। समुदायभित्र विभिन्न विधामा पुस्तक प्रकाशन गर्नेहरूबाट छनौट गरी दिइने आख्यानकार मथुरा सामी पुरस्कार यस वर्ष कामना मानन्धरलाई दिइएको थियो। चिकित्सा क्षेत्रमा दिइने श्यामलक्ष्मी पुरस्कार डाक्टर सनिस मानन्धरलाई दिएको थियो। स्नातकोत्तर नेपाल भाषा विधामा उत्कृष्ट हुनुभएकी शकुन्तला महर्जनलाई सत्यतारा सम्मान दिइएको थियो भने नेपाल भाषा विषय लिएर विद्यालय तहमा उत्कृष्ट हुने अजय मानन्धरलाई नगद 10,000 सहित सलिचा मचा नेवा पुरस्कार प्रदान गरिएको थियो। सङ्घको 73औं स्थापना दिवसको अवसरमा विभिन्न खेलका विजेताहरूलाई समेत पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा समुदायभित्र भर्खर विवाह गरेका नवदम्पति र भीम रथारोहण गरेका ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गरिएको थियो। 2010 साल माघ 10 गते गठन भएको देशभरकै मानन्धरहरूको साझा संस्था केन्द्रीय मानन्धर सङ्घले समुदायको आर्थिक उत्थान, खेलकुद, स्वास्थ्य, सांस्कृतिक विकास, शैक्षिक उत्प्रेरणाको क्षेत्रमा काम गर्दै आएको छ। काठमाडौँ उपत्यका विगत केही दिनदेखि प्रदूषित भइरहेको छ। सोमबार विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको काठमाडौँ मङ्गलबार प्रदूषित सहरमध्ये तेस्रो स्थानमा पुगेको छ। विश्वभरको वायु प्रदूषण मापन गर्ने एयर क्वालिटी इन्डेक्स अनुसार मङ्गलबार काठमाडौँको AQI 205 अङ्क पुगेको थियो। विश्वको मापदण्ड अनुसार यो अङ्क जनस्वास्थ्यको लागि धेरै खतरनाक मानिन्छ।
यसै क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वायु प्रदूषणबाट बच्न सबैलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेकोले त्यसबाट बच्न सबैलाई आग्रह गर्नुभएको छ। वायु प्रदूषणबाट मुटु, रक्तनली, फोक्सो, दम, क्यान्सर, आँखा, मृगौला लगायतमा समस्या देखिने भएकोले सचेत रहन आग्रह गर्नुभएको थियो। मन्त्रालयका प्रवक्ता बुढाथोकीले दीर्घरोगी र गर्भवती महिलालाई समेत वायु प्रदूषणले असर गर्ने भएकोले त्यस्ता समूह सकभर बाहिर ननिस्कन समेत अनुरोध गर्नुभएको छ। वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक एवं दमखोकी जस्ता श्वास प्रश्वास सम्बन्धी दीर्घरोगीलाई बढी असर गर्ने भएकोले विशेष सावधानी अपनाउन समेत मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले सबैलाई बिहान र बेलुका बाहिर ननिस्कन र बाहिर निस्कन परे मास्क लगाउन आग्रह गरेको छ। पुराना गाडीले वायु प्रदूषण बढाउने, वनमा डढेलो, उद्योग धन्दा र विभिन्न निर्माण सामग्रीमा भएको धुलो धुवाँका कारणले प्रदूषण बढेको उहाँको भनाइ छ। अझै एक हप्ता काठमाडौँमा प्रदूषण रहने मन्त्रालयले जनाएको छ। वायु प्रदूषणको कारण काठमाडौँ उपत्यकाको आकाश धुम्म छ र घाम लाग्न सकेको छैन। वातावरण विभागका अनुसार केही दिनमा मौसमी प्रतिकूलताका कारण देशका विभिन्न भागमा प्रदूषणको स्तर बढ्दै गइरहेको छ। विशेष गरी काठमाडौँ, पोखरा लगायत देशका ठूला सहरमा मसिना कणहरू बढेको जनाइएको छ।
कार्यक्रममा फेरि छोटो विश्राम। विश्रामपछि वायु प्रदूषण किन हुन्छ, यसको नियन्त्रणका उपाय के के छन् भन्ने सम्बन्धी जानकारी वातावरणविद भोला भट्टराईसँग यहाँहरू समक्ष पस्कनेछौँ। आदरणीय दर्शकवृन्द, अहिले काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढेर गएको छ। यसरी वायु प्रदूषण बढ्नुको कारण के हो र यसको अल्पकालीन र दीर्घकालीन समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्न आज हामी बीच वातावरणको क्षेत्रमा लामो समयसम्म काम गरेर अनुभव बटुलिसक्नुभएका वातावरण अधिकारकर्मी भोला भट्टराई आज हामी बीच उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँले त यो वातावरणको क्षेत्रमा लामो समयसम्म काम गरिसक्नु भएको छ।
हजुर।
अहिले यो काठमाडौँ उपत्यकाको प्रदूषणको अवस्था कस्तो पाउनु भएको छ?
हजुर, अब अहिले आजको कुरा गर्ने हो भने यो वायु प्रदूषणको कुरा गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय लेभलमा नाप्ने एउटा संयन्त्र छ जसलाई चाहिँ हामी AQ air भन्छौँ। AQI आईको चाहिँ उ गर्छ, त्यो चाहिँ इन्डेक्स हो।
AQI, हजुर, त्यसलाई एयर क्वालिटी इन्डेक्स भन्छ अरे।
त्यो AQIले गरेको मापदण्डको हेर्दाखेरि त्यो टाइम अनुसार फरक हुन्छ, सर्टेन टाइममा त्यो मेजर गरिरहेको हुन्छ।
हजुर,
यो कहिले चाहिँ 150को रेन्जमा, 180को रेन्जमा, 200, 200 प्लस भएको छ। र हिजो र आजको तुलना गर्दाखेरि चाहिँ यो दुवै दिन एकदम पिक लेभलमा चाहिँ एकदम माथि गएको अवस्था चाहिँ छ।
अहिले कति पुगेको अवस्था छ अनुमानित?
त्यो अब यो मैले केही बेर अगाडि हेरेको थिएँ, 198 थियो डाटा हेर्दाखेरि।
ए हिजो 180 भन्ने थियो।
180 होइन, त्यो टाइम अनुसार फरक हुन्छ, तर एभरेजमा हेर्ने हो भने करिब 200को हाराहारीमा अहिले हामी छौँ।
ए
यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तो 1देखि 50लाई राम्रो वातावरणको अवस्था, त्यो इन्डेक्सको लेभल चाहिँ त्यति छ भने राम्रो वातावरण भनिन्छ।
हजुर,
50देखि 100 अलिकति बिग्रिएको, 100देखि 150लाई अलिक बिग्रिएको, 150 नागेपछि त्यो वातावरण चाहिँ खराब भएको हुँदै जान्छ।
खराब।
त्यो 250 300 नाग्यो भने चाहिँ 300बाट माथि जाँदाखेरि चाहिँ त्यो एकदम घातक हुने मानिन्छ। यसरी हेर्दाखेरि अहिले हाम्रो काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका मात्रै होइन, नेपालको विभिन्न सहरहरू र कतिपय गाउँ ठाउँहरू पनि प्रदूषणको मात्रा एकदम हाई लेभलमा गएको छ, जसले गर्दाखेरि मानव स्वास्थ्यलाई चाहिँ प्रत्यक्ष रूपमा असर गर्ने अवस्थामा पुगेको छ। अब यो भनेको चाहिँ यति बेर जस्तै अहिले केही बेर अगाडि मात्रै हाम्रो स्वास्थ्य मन्त्रालयले पनि आफ्नो कुरा नागरिकहरूलाई सचेत गर्नको लागि जानकारी गराइराखेको छ कि सम्भव हुन्छ भने घरबाट बाहिर ननिस्किनुहोस्, होइन, मिलेसम्म घरभित्र रहनुहोस्, काम परे मात्रै बाहिर जानुहोस् भन्ने सूचना सार्वजनिक गरिरहेको छ।
हजुर
भनेको एकदम जटिल अवस्था छ, किनभने जब हामी बाहिर जान्छौँ एक्सपोजर हुन्छ त्यो प्रदूषित हावामा भन्ने बित्तिकै त्यसले चाहिँ अब बाहिरको हिसाबले यो नाङ्गो छालामा असर गर्ने कुरा भयो।
हजुर
त्यसपछि गएर श्वास प्रश्वास गर्दाखेरि लिँदाखेरि चाहिँ हाम्रो फोक्सोमा, श्वास प्रश्वास प्रणालीमा, आँखामा, अब नाकबाट प्रवेश गर्ने अथवा मुखबाट प्रवेश गर्ने भएको कारणले त्यो टोटल हाम्रो शरीरको विभिन्न अङ्गमा गएर त्यसले प्रदूषण सिर्जना गर्ने अथवा हामीलाई विषाक्त हावाहरू लिनुपर्ने र त्यसले हाम्रो शरीरहरूलाई कमजोर बनाउने भएको कारणले पनि एकदमै सिरियस विषय छ भन्ने कुरा चाहिँ वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, वातावरण मन्त्रालयले विज्ञप्ति जारी गरेको छ, महानगरपालिकाले विज्ञप्ति जारी गरिरहेछ भनेदेखि स्वास्थ्य मन्त्रालयले पनि यो एकदम अलर्ट गर्नको लागि नागरिकलाई तयार रहनुहोस् है भन्नको लागि चाहिँ सार्वजनिक सूचना जारी गरिराखेको छ।
हजुर
भनेपछि यसको अवस्था चाहिँ निकै जटिल छ। यसको बारेमा चाहिँ जुन लेभलमा हाम्रो पूर्व तयारी हुनुपर्ने, जुन लेभलमा हामीले काम गर्नुपर्ने यो विषयमा यो चाहिँ गरिरहेको छैनौँ। एउटा समय आउँछ हामी एकदमै धेरै चर्चा गर्छौँ यसमा, तर समय फेरि जान्छ, फेरि बिर्सन्छौँ।
हो,
त्यो अवस्थाबाट हाम्रो वायु प्रदूषणको अवस्था चाहिँ त्यसरी हामीले बुझ्नुपर्छ भन्ने लाग्छ।
भनेपछि अहिले हाम्रो AQI चाहिँ उपत्यकामा झन्डै 200को हाराहारीमा छ।
हजुर, 200को हाराहारीमा छ।
यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले त निकै खराब।
हजुर, निकै खराब, खास गरेर बालबालिका र ज्येष्ठ नागरिकहरू जसले त्यो हाम्रो रेजिलियन्स क्यापासिटी जुन लिन सक्ने क्यापासिटी कमजोर हुन्छ, उहाँहरूको स्वास्थ्यको हिसाबले हेर्ने हो भने एकदमै जोखिमयुक्त छ, एकदमै डरलाग्दो अवस्था चाहिँ हो।
यसरी यो पोल्युसन, यो प्रदूषण बढ्नुको कारक तत्त्वहरू चाहिँ के के हुन्?
अब खास यो वायु प्रदूषणका दुईटा मुख्य पक्षहरूलाई हेरिन्छ, एउटा चाहिँ हाम्रो आन्तरिक कारण, एउटा बाह्य कारण भनेर हेर्छौँ हामी। आन्तरिक कारणमा 5-6 वटा यसका स्रोतहरू हुन्छन्। त्यो मध्येमा हेर्ने हो भने सबैभन्दा पहिलो चाहिँ नेपालको विभिन्न अध्ययनले भनेअनुसार हाम्रो पब्लिक ट्रान्सपोर्टेसन अर्थात् सार्वजनिक यातायात, जस्तो हामीले यसो हेऱ्यौँ भने हामीसँग तथ्याङ्क अनुसार करिब 55 लाख यातायातका साधनहरू रजिस्टर्ड भएका छन्। त्यो मध्येमा 40 लाख जति चल्छ। प्रत्येक वर्ष 3 लाखको हाराहारीमा चाहिँ त्यो यातायातका नयाँ साधनहरू पनि आइराखेका छन्। भनेपछि यसले निकाल्ने खास गरेर यो कतिपय हाम्रा यातायातका साधनहरू अध्ययनहरूले के देखाउँछ भने धेरैजसो यातायातका साधनको चाहिँ टाइममा मर्मत नहुने, त्यसपछि गएर सर्भिसिङहरू टाइममा नगर्ने कारणले गर्दाखेरि एउटा।
यो मापदण्ड।
अर्को कुरा चाहिँ हामीले प्रयोग गर्ने इन्धन चाहिँ तपाईँले देख्नुहुन्छ जबै हाम्रो धेरैजसो डिजेलको गाडीहरू प्रयोग गर्छौँ हामी, भनेपछि डिजेलको गाडीले जुन प्रदूषण गर्छ त्यो मात्रा चाहिँ अरूभन्दा बढी छ। करिब अब केही वर्ष अगाडिको अध्ययन हेर्दाखेरि 18देखि 20% चाहिँ पल्युसनको कन्ट्रिब्युटर चाहिँ त्यसमा योगदान गर्ने काम चाहिँ सार्वजनिक यातायातले गर्छ भन्ने छ। एउटा प्रमुख कारण चाहिँ सहरको हिसाबले त्यो हो। दोस्रो कारण चाहिँ इन्डस्ट्रीहरू, खास गरेर यो बेलामा तपाईँले हेर्नुभयो भने केही महिनादेखि अहिले इँटाको उद्योगहरू, त्यसपछि हाम्रो धेरै ठाउँमा बोइलरहरू चलिरहेछ सहरभित्र, सयौँको सङ्ख्यामा बोइलरहरू। त्यो पनि बोइलर भन्नाले चाहिँ कुनै चिज तताउनको लागि, पकाउनको लागि प्रयोग गर्ने, जहाँ चाहिँ धेरैजसो चाहिँ अहिले पनि काठ दाउरा प्रयोग हुन्छ।
बोइलर भन्नाले?
गजब कुरा चाहिँ सहरभित्र पनि दाउरा प्रयोग हुन्छ, कोइला प्रयोग हुन्छ होइन।
हजुर
त्यस्ता चिजले चाहिँ नि प्रदूषण गरिराखेको छ। दोस्रो त्यो हो। तेस्रो हेर्नुहुन्छ भने यो ओपन बर्निङ, खास गरेर खुल्ला रूपमा जुन बाल्ने काम हुन्छ, फोहोरहरू जम्मा भयो बालिदिने, अथवा तपाईँले हेर्नुभयो भने कृषिको जुन उपजहरू हुन्छ, जस्तो तपाईँ हामीले नै गाउँमा बस्दाखेरि पहिला त्यही गर्थ्यौँ नि त, जम्मा गऱ्यो, झ्यास जम्मा गऱ्यो बाल्ने।
हजुर, बाल्ने डढाउने। हजुर हजुर,
यो सिजन चाहिँ बाल्ने समय हो होइन, एकदम मान्छेले बारीको चिजहरू जम्मा गर्ने बालिदिने गर्छ। तेस्रो यो हो। अर्को तपाईँले हेर्नुभयो भने अझ तराईतिर हेर्नुभयो भने चाहिँ जस्तो गहुँ काट्यो, गहुँको छ्वालीहरूमा आगो लगाइदिने, धान काट्यो परालको चाहिँ त्यो उहरू चाहिँ आगो लगाउने होइन, त्यसपछि एकदमै ठुलो मात्रामा त्यो आउँछ। यो आन्तरिक लेभलमा हाम्रो नेपालभित्रैबाट पनि त्यो प्रदूषण हुन्छ। यो तेस्रो चाहिँ नि योगदान गर्ने, प्रदूषणलाई योगदान गर्ने चिज हो। अर्को चाहिँ अब अहिले सुरु भएको छ वनमा लाग्ने डढेलो।
डढेलो। हजुर
वनको डढेलो अब यहाँदेखि गएर मेसम्म, मे जुनको पनि आधा आधीसम्म चाहिँ एकदमै धेरै वन डढेलो लाग्छ। यो चौथो चिज हो भने अरू चिज चाहिँ तपाईँले यसो हेर्न सक्नुहुन्छ। जस्तो हामीले यो के भन्छ विकास निर्माणको कामहरू गर्दाखेरि हाम्रा सामग्रीहरू हामी जथाभावी राख्छौँ, बाटोमा थुपारिदिन्छौँ होइन, बालुवा भयो, ढुङ्गा भयो, गिटी भयो थुपार्छौँ, त्यसपछि गाडी त्यहीँ चल्छ, त्यसले धुलो निकाल्ने कुराहरू छ। एकदमै अनम्यानेज टाइपको, एकदमै अव्यवस्थित खालको चाहिने हाम्रो विकासका सामग्रीहरूलाई प्रयोग गर्ने तरिका जुन छ। अनि यस्ता चिजहरू अथवा अहिले तपाईँ हामीले देख्न सक्छौँ हाम्रो घरभित्रकै कुरा हेर्ने हो भने चाहिँ अर्को छैटौँ चाहिँ योगदान दिने भने हाम्रो चुलोहरू हो। अहिले पनि सिबिएसको डेटा, हाम्रो तथ्याङ्क विभागकै डाटालाई हेर्ने भने पनि करिब 52% मानिसहरूले चाहिँ अहिले पनि बायोमास प्रयोग गर्नुहुन्छ। बायोमासको मतलब चाहिँ दाउरा, गुइठा होइन, झ्यासम्यास यस्तो प्रयोग गरेर खाना बनाउने चलन छ। र अहिले पछिल्लो समयमा म गाउँतिर केही अध्ययनको लागि जाँदाखेरि त कस्तोसम्म देखेँ भने सबैको घरमा त्यो बाल्नको लागि प्लास्टिक प्रयोग गरिदिने कि यति धेरै प्लास्टिक चाहिँ प्रयोग भए देखिरहेको छु कि अब यो जम्मै प्रदूषणका यो छवटा चाहिँ नि हाम्रो आन्तरिक स्रोतहरू हुन्, जसले प्रत्यक्ष रूपमा वायुमा प्रदूषकहरू मिसाइदिएर वायु प्रदूषण गरिराखेको छ। भनेपछि यो एउटा भयो आन्तरिक लेभलमा। बाह्य रूपमा हेर्ने हो भने चाहिँ हाम्रो देश मात्रै होइन, हामीलाई उत्तरबाट पनि दक्षिणबाट पनि वा पूर्व पश्चिमबाट पनि हामीलाई चाहिँ प्रदूषणहरू भित्रिन्छन् हाम्रो देशभित्र। अझ बढी त्यो कहाँ आउँछ त भन्नुहुन्छ भने त्यो जस्तो उदाहरणलाई दक्षिणबाट आउने हावा बहँदै उत्तरतर्फ आउँदाखेरि चाहिँ खाल्डो जो काठमाडौँभित्र प्रवेश गरेपछि चाहिँ खाल्डोमा त्यो रुमल्लिरहेको छ। त्यो रुमल्लिएपछि वायु एक त यहीँ पनि प्रदूषण थियो, थप प्रदूषित हावा त्यहाँ मिसिएपछि र त्यो जुन बाहिर जान पाएन यहाँबाट होइन, त्यो जान नपाएपछि यहीँ रुमल्लिन्छ। अन्त हामीले चाहिँ श्वास प्रश्वास गर्दाखेरि चाहिँ ती वायुका कणहरू जो चाहिँ ठोस वा तरल पदार्थ मिसिएका हुन्छन् त्यो हामी लिन्छौँ। त्यो लिएपछि त्यसले प्रदूषित बनाउने र हाम्रो चाहिँ शरीरलाई कमजोर बनाउने, हामीलाई बिरामी बनाउने काम चाहिँ त्यसले गर्नेछ। त्यो हुँदाखेरि ट्रान्सबाउन्ड्री एयर पोल्युसन भन्छ हामी यसलाई। अन्तर्देशीय हिसाबले पनि हाम्रो देशमा चाहिने अथवा काठमाडौँमा अथवा तराईमा अथवा अरू सहरमा चाहिँ बाहिरबाट पनि प्रदूषण भित्रन्छ। त यो छवटा आन्तरिक र बाह्य चाहिने प्रदूषण नै मुख्य कारण हुन् वायु प्रदूषणको।
हजुर, भनेपछि यहाँको भनाइअनुसार काठमाडौँ उपत्यका खाल्डोमा छ, त्यस कारणले गर्दा पनि बाहिरबाट आएर प्रदूषण थुप्रिने हुनाले पनि बेला बेलामा झन् यहाँको प्रदूषण झन् बढी बढी प्रदूषित हुने र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो काठमाडौँ चाहिँ बढी प्रदूषित सहरहरूमध्ये पर्नुको मुख्य कारण भनेको यसको भौगोलिक अवस्थितिले गर्दा पनि भन्ने।
हजुर हजुर, एउटा कारण त्यो हो। किन भन्दाखेरि भूगोलको कुरा गर्दाखेरि यो कचौरा जस्तो छ होइन, तपाईँको बिचमा खाल्डो छ, डाँडा काँडा छ र हामी कहाँ दुई किसिमले हामी कहाँ बाहिरबाट आउने हावा आउँछ।
हजुर हजुर
एउटा चाहिँ चन्द्रागिरीको साइडबाट थाङकोटको डाँडाको खोजबाट भित्र प्रवेश गर्छ। एउटा चाहिँ दक्षिणबाट चाहिँ तपाईँले हेर्नुभयो भने यो हाम्रो चाहिँ किर्तिपुर साइडपट्टिबाट त्यहाँबाट हावा भित्र प्रवेश गर्छ।
हजुर
त्यो हावा चाहिँ अब हावा जसरी आउँछ त्यो त्यसरी नै बाहिर निस्कन पाउने थियो भने, चाहे त्यो उत्तर जाने वा पूर्व जाने अवस्था थियो भने त्यति धेरै समस्या हुँदैन थियो। तर त्यो हावा चाहिँ यताबाट निस्किनलाई माथि जानलाई पनि यता हाम्रो उत्तरतर्फको भनौँ न शिवपुरी एरिया छ भने उतापट्टि चाहिँ चाँगु नारायणको डाँडाहरू छ, यहाँ गएर ठोकिन्छ। त्यो ठोकिएपछि फेरि फिर्ता भएर यतै रुमलिने अवस्था छ। भनेपछि एउटा समय जस्तो प्रत्येक दिन तपाईँले यसो गर्नुभयो भने करिब 2-3 बजेतिर चाहिँ पश्चिमबाट आउने हावा आउँछ हामी कहाँ।
हजुर
त्यो बेलामा चाहिँ एक हदमा हाम्रो केही साथीहरूले बडा राम्रोसँग भन्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने 2-3 बजेको समयमा चाहिँ मान्छेले लामो सास फेरेको जस्तो काठमाडौँमा चाहिँ त्यो काठमाडौँ उपत्यकाले भ्यालीले चाहिँ ब्रिदिङ गर्छ, त्यो श्वास प्रश्वास गर्छ कि त्यो हावाले स्वाट्ट त्यसलाई चाहिँ उडाइदिन्छ। त्यो बेलामा चाहिँ काठमाडौँ उपयुक्त समय ठाउँ हुन्छ बस्नको लागि 2-3 बजेको समय दिनको।
2-3 बजेको समय दिनको
तर त्योभन्दा अघि वा पछिको कुरा गर्ने हो भने अझ बिहान पख तपाईँले देख्नुभयो भने जाडो सिजनमा के हुन्छ, तपाईँको प्रेसरले गर्दाखेरि हावा त्यो वायु चाहिँ जुन बहने वायु हो त्यो तल आएर बस्छ, त्यो एउटा लेयरमा आएर बस्छ, खास गरेर हाम्रो हाइटको लेभलमा हुन्छ।
तल आएर बस्छ,
अनि त्यो हामी जब बिहानमा मर्निङ वाक गर्छौँ अथवा हिँड्न तलमाथि गर्दाखेरि यदि केयर गरेनौँ भने त्यो त हाम्रै वरिपरि घुमिराखेको हुन्छ। अनि त्यो जुन चाहिँ हामीले ग्रहण गर्छौँ त्यो एउटा कारण हो भने बिहान र बेलुकाको समय चाहिँ एकदमै त्यो किनभने तापक्रम कमजोर हुन्छ, कम तापक्रमको बेला हुन्छ। त्यो कम तापक्रम भएपछि त्यो तापक्रमको बेलामा के हुन्छ भने त्यो प्रदूषणहरू चाहिँ उडेर माथि माथि जाने भयो, नभए बेला त्यो तल आउने भयो भने त्यो कारणले गर्दाखेरि धेरै डक्टरहरूले पनि भन्नुभएको छ, धेरै विज्ञहरूले पनि के भन्नुहुन्छ भने त्यो समयमा चाहिँ सकेसम्म हिँड्ने कुरा, आफूलाई बाहिर जुन एक्सपोज गर्ने काम हो त्यो चाहिँ नगरौँ है भनेर उहाँहरूको एकदमै धेरै रिक्वेस्ट पनि छ।
त्यो चाहिँ नगर्ने।
अहिले स्वास्थ्य मन्त्रालयले पनि त्यही आग्रह हामीलाई गरिराखेको अवस्था चाहिँ नि छ।
यहाँ अधिकारकर्मी, वातावरण अधिकारकर्मी हुनुहुन्छ, स्वास्थ्यकर्मी त हुनुहुन्न, तैपनि प्रश्न त स्वास्थ्यकर्मीको जस्तो लाग्ला, तैपनि वातावरण अधिकारकर्मीको हिसाबले अघि हाम्रो प्रसङ्ग आएको थियो कि यसले चाहिँ यस्तो वातावरणले विशेष गरेर बालबालिका, ज्येष्ठ नागरिक र दीर्घ रोग भएकाहरूलाई विशेष किसिमले असर गर्छ, हानि गर्छ भन्ने कुरा हामीले गऱ्यौँ। कस्तो किसिमको हानि गरेको पाउनुभएको छ यहाँले?
हो, म दुई तिनवटा एकदमै प्र्याक्टिकल र गाउँ तहमा मानिसहरूले भन्नुभएको कथाबाट सुरु गर्छु।
हजुर
मैले चाहिँ गत एक वर्ष अगाडिसम्म, 3-4 वर्ष अघिल्लो 3-4 वर्ष यो वायु प्रदूषणको प्रत्यक्ष कार्यक्रमहरूमा म संलग्न थिएँ।
हजुर
त्यो संलग्न हुँदाखेरि चाँगुनारायण नगरपालिकाको मेयरले के भन्नुहुन्थ्यो भने, जीवन खत्रीले, मेरोमा सिफारिस लिन आउने मानिसहरू चाहिँ प्रत्येक दिन एउटा वा दुईटा मान्छे चाहिँ यो क्यान्सर भएका मान्छेहरू आउने गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। एउटा कथा। अनि क्यान्सर किन चाहिँ चाँगुनारायणको सिफारिस नआउने, नगरपालिकाबाट सिफारिस नआउने मान्छेमा क्यान्सर किन भयो त भनेर हेर्नुभयो भने चाँगुनारायण अहिले मैले भने हावाको वायुको हिसाबले गएर ठोक्किने र त्यसले त्यहीँ चाहिँ जम्ने त्यही अवस्था चाहिँ चाँगुनारायणमा देखियो।
हजुर
अर्को काठमाडौँ उपत्यकामा भएको 110वटा जति चाहिँ उद्योगहरू, इँटा उद्योग मध्येमा करिब 50वटा जति चाहिने त्यहीँ छ होइन, चाँगुनारायणको आसपासमै होइन।
हजुर
अर्को चाहिँ कन्ट्रिब्युटर त्यो भयो। भनेपछि प्रत्यक्ष रूपमा मान्छेको क्यान्सर, खास गरेर अलिकति उमेर भएको मान्छेहरूलाई क्यान्सर हुने देखियो एउटा। अर्को तपाईँ हामीले आफैले पनि अनुभव गर्न सक्ने विषय हो। मलाई आफैलाई पनि जब प्रदूषण हुन्छ मलाई अटोमेटिकली थाहा हुन्छ कि मेरो आँखामा चाहिँ अप्ठ्यारो भएको थाहा हुन्छ होइन, पिरो पिरो हुने, आँखा अप्ठ्यारो भए जस्तो हुने, पानी छेपिरहनु पर्ने अवस्था आउँछ।
पिरो पिरो जस्तो हुने, हो
त्यो जो कोही मान्छेलाई पनि हुने चिज हो। भनेपछि प्रत्यक्ष रूपमा हजुर हामी सबैलाई, प्रत्येक नागरिकलाई चाहिँ त्यो असर हुन्छ, देखिने कुरा। तेस्रो म हजुरलाई निवेदन गर्छु, यहाँ ललितपुरको एउटा पछाडिपट्टि खाल्डो छ, 22 नम्बर वार्डमा फर्सीडोल भन्ने ठाउँ छ, जहाँ 8वटा उद्योग छ इँटाको, हजुर 8वटा इँटा भट्टा छ।
ए हजुर इँटाभट्टा
त्यसपछि गएर अहिले फास्ट ट्र्याकको बाटो पनि त्यहीँबाट आउँछ। अरू पनि उद्योगहरू छन्, जस्तै त्यो अलकत्रा बनाउने उद्योगहरू त्यसको आसपास एरियामा छ। अनि त्यो वरिपरिको मान्छेहरू के भन्नुहुन्छ भने प्रत्यक्ष रूपमा हामीलाई आँखा, हाम्रो आँखा धेरै पाक्ने होइन, आँखा हेर्न अप्ठ्यारो हुने कुरा हुन्छ, श्वास प्रश्वास एकदम छिटो बढ्ने अवस्था हुन्छ, हाम्रो चाहिँ श्वास प्रश्वास बढेको जस्तो त्यो हाम्रो रेस्पिरेटरी सिस्टम चाहिँ नि एकदम अप्ठ्यारो भएको छ होइन, त्यो कुरा गर्नुहुन्छ। भने सँगसँगै चाहिँ अब कतिपयले त हेल्थ चेकअप पनि गर्नुभएको छैन होइन, हेल्थ चेकअप नगरेका कारणले हामीलाई थाहा छैन, तर हामीलाई अप्ठ्यारो भएको महसुस चाहिँ हुन्छ, असर गरिरहेको हुन्छ।
हो असर गरिराखेको हुन्छ।
भने यस्तो खालको प्र्याक्टिकल चाहिने असरहरू यो वायु प्रदूषणले गरेको चाहिँ पाइन्छ भने अब रिसर्चले के भन्छ भन्नुहुन्छ भने गत वर्ष जुन को बिचतिर वर्ल्ड ब्याङ्क नेपाल अफिसले एउटा रिपोर्ट सार्वजनिक गरेको थियो एयर पल्युसनको बारेमा। उसले के भन्छ भने प्रत्येक वर्ष नेपालमा करिब 26,000 प्रिम्याच्योर डेथ हुन्छ भन्छ होइन, तपाईँको चाहिँ त्यो भ्रूण अवस्थामै नानीहरूको चाहिँ मृत्यु भइराखेको छ भन्छ प्रदूषणको कारणले।
प्रदूषणको कारणले।
त्यो भनेको त अलार्मिङ हो नि त, 26,000। तपाईँको चाहिँ त्योभन्दा अघिल्लो वर्ष चाहिँ युनिभर्सिटी अफ सिकागोले गरेको रिसर्चले के भन्छ भने 48,500 भनेको 48,500 मान्छे चाहिँ नेपालमा वायु प्रदूषण कारणले मर्छ।
त्यो मध्येमा काठमाडौँ उपत्यकालाई मात्रै हेर्ने भने 5000 प्लस मान्छेहरू वायु प्रदूषणले प्रत्येक वर्ष मर्ने गर्छ। ल यो भनौँ न, यो एउटा खालको इस्टिमेट, एउटा खालको रिसर्च मेथोडोलोजी प्रयोग गरेर ल्यायो भन्ने हो भने पनि यसको केही कम त होला, तर त्यो भनेको आफैमा बृहत र जटिल बनिराखेको छ। तर यो विषय हाम्रो खास विषय बनिसकेका छैन, हाम्रो चर्चाको विषय बनेको छैन होइन। अहिले हामीले भर्खरै निर्वाचन सम्पन्न गऱ्यौँ, कति यो वायु प्रदूषणको विषय हाम्रो उम्मेदवारको एजेन्डा बन्यो भन्ने हो भने त एकदम कम बनिराखेको छ नि त होइन।
कम छ।
त्यो मात्रै होइन, हाम्रो नीति कार्यक्रम, हाम्रो बजेट जुन बन्ने प्रक्रिया छ यसमा पनि यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने बारेमा चाहिँ हामीले धेरै काम गरिरहेको अवस्था चाहिँ छैन। तर जे होस् यो डरलाग्दो सिचुएसन चाहिँ अहिले छ हामीसँग।
हामीले काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्थिति र यसका कारणहरूको बारेमा छलफल गऱ्यौँ।
हजुर,
अब यसको निवारणको उपायहरू चाहिँ के कस्ता हुन सक्छन्, यसलाई चाहिँ केन्द्रीय सरकारको तर्फबाट अहिलेसम्म भएका वायु प्रदूषण नियन्त्रण गर्नको लागि भइरहेका कामहरू कति सन्तोषजनक पाउनुभएको छ र कति चाहिँ गर्नुपर्ने देख्नुभएको छ?
यो एकदम महत्त्वपूर्ण प्रश्न हो। मैले अब सबभन्दा खुसीको कुराबाट सुरु गर्छु। हामीसँग अहिले नेपालको संविधान 2072 छ। संविधानको धारा 30 ले के भन्यो भने प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक चाहिँ मौलिक हकको रूपमा सुनिश्चित गर्छौँ भनेर संविधानले त्यो ग्यारेन्टी गर्यो। त्यसैको अर्को दफामा के भन्यो भने प्रदूषकले यदि कोहीको चाहिँ प्रदूषणको कारणले कसैलाई हानि गरेको छ भने प्रदूषकले त्यो बापत चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भनेर दुईटा चाहिँ सेन्टेन्स त्यहाँ उल्लेख छ। हाम्रो लागि एक किसिमले हेर्ने हो भने संवैधानिक हिसाबले, मौलिक हकको हिसाबले हामीसँग त्यो प्रावधान हुनु खुसीको विषय हो।
हजुर,
अब यत्रो वर्षदेखि, लामो समयदेखि वायु प्रदूषण बढिराखेको छ, दशकौँदेखि घटेको अवस्था छैन नेपालमा, प्रत्येक वर्ष बढ्दै गइरहेको छ। यो रिपोर्टहरूले भने, मैले भने होइन है, घटेकै छैन।
ए घटेकै छैन अहिलेसम्म, बढ्दो छ।
वर्षको रूपमा हेर्ने हो भने नेपालमा बढेको ट्रेन्ड छ, घटेको अवस्था छैन। अब त्यो हो भने यो संविधानमा लेखिया छ, कार्यान्वयनको चरण के हो त भन्ने हो भने फर्चुनेटली 2076 सालमा चाहिँ 76को अन्तिमतिर नेपालको सरकारले एउटा काठमाडौँ उपत्यकाको वायु गुणस्तर व्यवस्थापन कार्ययोजना भनेर लागू गर्यो 5 वर्षको लागि। 76 एक वर्ष अगाडि यो लगभग सकिया छ। अब यो कति कार्यान्वयन भयो भनेर खासै समीक्षा भएको छैन है, किनभने त्यहाँ सबै सेक्टरको जिम्मेवारी छ नि त। यहाँ तपाईँले हेर्नुभयो भने वायु प्रदूषणको कुरा गर्दाखेरि अहिले हामीले कुरा गऱ्यौँ वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भौतिक योजना मन्त्रालय, तपाईँको चाहिने सबै योसँग सम्बन्धित अरू कृषि मन्त्रालय, सबैको चाहिने जिम्मेवारी छ। सबैले काम गरेको छ त सबैसँग यसको क्रियाकलापहरू भएको छ भनेर हेर्नुहुन्छ भने शिक्षाको होइन, तपाईँको चाहिँ संस्कृति मन्त्रालय, यो सबैसँग यसको सरोकार राख्छ। हाम्रै यहाँको र इन्डियाको पनि अध्ययनहरूले के भन्छ भने हजुरको चाहिँ त्यो वायु प्रदूषणको कारणले हाम्रो हेरिटेज साइटहरू होइन, सम्पदाहरू चाहिँ क्षीण भइरहेछ, बिग्रिराखेको छ भन्ने छ। अब त्यो हो भने त संस्कृति कमजोर भइराखेको छ भन्ने हो नि त, संस्कृतिलाई बिगारिरहेछ। त्यो हुने बित्तिकै टुरिज्म इन्डस्ट्री चाहिँ कमजोर हुन्छ भनेपछि अब कृषिको कुरा गर्दा त हाम्रो खाना नै बिग्रिरहेछ हामीले प्रयोग गरेको विषादीहरूको कारणले भन्ने छँदैछ। शिक्षाको कुरा गर्दाखेरि थुप्रै अध्ययनले के देखायो भन्नुहुन्छ भने बालबच्चाको जुन कग्निटिभ पावर हो त्यो पावरलाई चाहिँ कमजोर बनाइराखेको छ, किनभने बच्चा चाहिँ त्यो श्वास प्रश्वासमा कमजोर हुने बित्तिकै उसको पढाइमा ध्यान जाँदैन भनेपछि उसको ज्ञान लिन सक्ने होइन, त्यो कुरालाई चाहिँ कमजोर बनाएको छ। भनेपछि यसको मल्टिपल हिसाबले, बहुआयामिक हिसाबले यो चाहिँ खतराको विषय बनिएको छ। अब मैले अघि भन्दै थिएँ, त्यति हुँदाहुँदै पनि 76 सालमा एउटा कार्ययोजना बन्यो काठमाडौँ उपत्यकाको लागि, तर त्यो सन्तोषजनक हिसाबले त्यो काठमाडौँ उपत्यकाको लागि मात्रै, अब देशभरि गर्नु पर्थ्यो, यद्यपि नभए पनि काठमाडौँ उपत्यकाबाट सुरु हुन्छ भनेर खुसी मान्दाखेरि पनि त्यसको कार्यान्वयन भने अत्यन्तै कमजोर रूपमा रह्यो।
काठमाडौँ उपत्यकाको लागि मात्रै कि फितलो भयो?
अब के भयो त, मैले अघि भने त्यो चाहिँ स्थानीय सरकारको पनि जिम्मेवारी हो, प्रोभिन्सियल हाम्रो प्रदेश सरकारको पनि हो, सङ्घीय सरकारको पनि जिम्मेवारी हो यसलाई कार्यान्वयन गर्नको लागि।
हो,
तर कुनै पनि स्तरबाट यसलाई चाहिँ एउटा आक्रामक हिसाबले जुन चाहिँ हामीले अघि भन्यौँ जुन रिस्क जोखिम जुन स्तरको छ त्यो जोखिमको स्तर अनुसारको चाहिँ हाम्रो इन्टरभेन्सन, हाम्रो कार्यान्वयन चाहिँ यसमा भएन। त्यो न शिक्षा क्षेत्रमा भयो, न चाहिँ सामाजिक क्षेत्रमा भयो, न जनपरिचालनमा भयो, न उद्योगलाई एकाउन्टेबल बनाउने कुरामा भयो, न ट्रान्सपोर्टेसन सेक्टरलाई जवाफदेही बनाउने कुरामा भयो, कहीँ पनि भएन। अब गर्न सकिन्छ के त है? त्यति हुँदाहुँदै पनि मैले देखेको, मैले यसलाई दुईवटा लेभलमा गर्छु। एउटा कार्यान्वयन तहमा हामी के के गर्न सक्नुपर्छ र पोलिसी लेभलमा के गर्नुपर्छ भन्नेमा मेरो अलिकति म जानकारी गराउँछु।
पहिला कार्यान्वयनबाट कुरा गरौँ। मैले अघि भने यातायात क्षेत्र सबैभन्दा बढी प्रदूषण गरिरहेछ भन्यो भने यातायात क्षेत्रमा सुधार गर्न सम्भव छ। जस्तो उदाहरणलाई हाम्रो चाहिँ प्रत्येक व्यक्तिले प्रयोग गर्ने, अहिले मैले भने 55 लाख चाहिने यातायातका साधनहरूको टाइममा सर्भिसिङ गर्ने, तपाईँको चाहिँ मात्रै गऱ्यो भने त्यसलाई सफा राख्ने कुरा गऱ्यौँ भने पनि अनुसार, जस्तो अहिले हामीले युरो 6 को कुरा गरिरहेछौँ, युरो 6 को मापदण्ड तोक्ने भन्यो भने अटोमेटिकली ठुलो पर्सेन्टेजमा चाहिँ हामी त्यसलाई घटाउन सक्छौँ, जुन चाहिँ कार्यान्वयनमा हाम्रो चाहिँ गभर्मेन्टको, हाम्रो सरकारको चाहिँ भूमिका यसमा जरुरी छ, नम्बर 1।
प्रदूषणको मापदण्ड तोक्ने गर्ने
अब तपाईँको चाहिँ यो ओपन बर्निङको कुरा गर्दा खुल्ला रूपमा बाल्ने कुरा, यो हाम्रो बानी व्यवहार परिवर्तनको कुरा हो, होइन। प्रत्येक व्यक्तिले बानी व्यवहार परिवर्तन गर्ने, राज्यले चाहिँ त्यो बायोमास जुन जम्मा भएको छ त्यसलाई चाहिँ अर्को कुनै चिजमा प्रयोग गरिदिने। जस्तो उदाहरणलाई हामीसँग जम्मा हुने चाहिँ जति पनि वेस्टेजहरू हुन्छ, मल बनाउन सकिएला, प्लास्टिक छ भने त्यसलाई रिसाइक्लिङ गर्न सकिएला, रियुज गर्न सकिएला, यो गर्न सकिने कुरा हो। यो सामान्य विषय हो। थुप्रै देशहरूले यसमा सफलता प्राप्त गरेका छन्। दोस्रो, तेस्रो मैले वनको आगो लागि भने अहिले वनको मात्रा बढेको छ, हामीसँग बायोमास पनि थुप्रिएको छ। अब हामीले के भन्छौँ, प्रत्येक वर्ष चाहिँ बाहिरको चाहिने रासायनिक मल लिएर आइराखेका छौँ, हामीले त्यसैलाई अर्ग्यानिक मल बनाउन सक्छौँ, होइन। हामीसँग त्यहाँ थुप्रिएको चाहिने पात पतिङ्गरलाई प्रयोग गरेर मल बनाउन सक्छौँ, जुन मल बिक्री गर्न सक्छौँ। अर्को चाहिँ हामीले अहिले उद्योगको कुरा गऱ्यौँ, कोल हामीले ल्याइरहेछौँ, कोइला ल्याएर प्रयोग गरिरहेछौँ, हामीले पेलेट बनाएर पेलेट बिक्री गर्न सक्छौँ, होइन। ग्रिन इन्डस्ट्री मार्फत चाहिँ प्रवर्धन गर्न सक्छौँ, जुन काम चाहिँ गर्न सकिने समाधानको विकल्प थियो। तेस्रो कुरा। चौथो कुरा चाहिँ जुन हामीले विषादीको कुरा गऱ्यौँ, विषादी प्रयोगलाई कम गर्नको लागि हामीले आफ्नै गाउँठाउँमा बनाउन सकिन्छ, होइन। यो चाहिँ हाम्रो जैविक विषादी बनाउन सकिन्छ, जैविक मल बनाए जस्तै जैविक विषादी बनाउन सकिन्छ, त्यो चिजले पनि कम गर्नलाई मद्दत गर्छ। चौथो कुरा गर्दाखेरि अब भौतिक निर्माणको कुरा गर्ने हो भने त सामान्य कुरा छ। तपाईँ हामीले चाहिँ घर बनाउँदैछौँ, बाटो बनाउँदैछौँ भनेदेखि त्यसलाई चाहिँ प्रदूषण मुक्त गर्नको लागि जाली राखिदिने कुरा हो कि धुलो नउड्ने गरी चाहिँ प्रयोग गर्ने हो कि पानी हालेर राख्ने हो कि सामान्य कुरा हुन्, जुन कुरा चाहिँ नगरेर समस्या भएको छ। गर्ने हो भने समाधान छिटो सजिलो तरिकाले निकाल्न सकिन्छ। कतिपय मान्छेले यसलाई के भन्छन् भने यो एकदम वैज्ञानिक कुरा हो, साइन्टिफिक हिसाबले हेर्नुपर्छ, म त्यसलाई सहज ढङ्गले लिनुपर्छ भन्छु। तर नागरिकले गर्न सक्ने कामहरू हो। तपाईँ हामी सामान्य मान्छेले पनि प्रदूषण घटाउन सक्छौँ। जस्तै इँटा उद्योगको मैले अहिले कुरा गरेँ, इँटा उद्योगलाई चाहिँ केही गर्नु परेन, तपाईँको चिम्नी फेरिदियो भने हुन्छ नि त, बाहिर आउनेलाई कन्ट्रोल गरिदियो हुन्छ। तपाईँको चाहिँ नि अहिले त्यो जिगज्याग मेथड भन्ने रहेछ, बडा राम्रो तरिका, त्यो गर्ने बित्तिकै 40% 50% प्रदूषण घट्दो रहेछ, गर्न सकियो नि त। तपाईँ कोइलाको ठाउँमा अहिले मैले भनेको त्यो पेलेट प्रयोग गरौँ न, त्यसले घटाउन सक्यो नि त। सामान्य कुरा पनि हामीले गर्नको लागि चाहिँ नि त्यो सहजीकरण गर्ने वातावरण बनाइराखेका रहेनछौँ भन्ने
यो चाहिँ नागरिक स्तरबाट गर्नुपर्ने
एउटा मेरो तर्फबाट एउटा नागरिक भए हिसाबले।
हो।
अर्को जस्तो हजुर चाहिने उद्योगी हुन्छ, उद्योगीले गर्न सकिने कुरा होइन। अब म गाडीवालाले चाहिँ आफ्नो सर्भिसिङ गर्ने कुरा, अथवा भनौँ न मैले गाडी किन्दैछु भनेदेखि मैले चाहिँ इभी होइन अहिलेको विद्युतीय गाडी किनिदिने कुरा, यो त सामान्य कुरा हुन् जुन गर्न सकिने कुरा हो।
हजुर
मात्रै यसको विषयमा चाहिँ यो मैले अघि भने पोलिसी सहजीकरण, नीतिगत चाहिँ सहजीकरण जरुरी छ। अब यसको लागि चाहिँ अब पोलिसी लेभलमा के गर्ने भन्दाखेरि मैले तिनवटा लेभलमा कुरा गर्छु। एउटा चाहिँ पोलिसी हामीसँग स्वच्छ वातावरणमा बाँच्न पाउने हक त भन्यौँ, त्यसपछि गएर हामीसँग वातावरण ऐन पनि छ, वातावरण नियमावली पनि छ, तर प्रदूषण खास गरेर वायु प्रदूषणलाई आक्रामक हिसाबले कम गर्नको लागि हामीसँग आफ्नै खालको चाहिने वायु प्रदूषणको ऐन छैन।
हजुर
त्यो भएर अहिले मलाई लागेको चाहिँ स्वच्छ हावाको ऐन निर्माण गर्न जरुरी छ भन्ने मलाई एउटा लाग्छ। दोस्रो इन्स्टिट्युसनको कुरा छ यहाँनिर। जस्तो उदाहरणलाई हामीसँग वातावरण विभाग छ, वातावरण विभागलाई चाहिँ प्रशस्त बजेटै दिइँदैन कि। वातावरण विभागको चाहिने त्यहाँको साथीहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने हामी चाहिँ एउटा दुईवटा गाडीको चाहिँ बिचमा चेक त गर्छौँ तर सबै चेक गर्न सक्दैनौँ, किन भन्दाखेरि हामीसँग बजेट छैन होइन, हामीसँग प्रशस्त ह्युमन रिसोर्स यो मानवीय साधन पनि छैन, संसाधन पनि भन्नुहुन्छ होइन। केही मान्छेहरू हुनुहुन्छ सबै कुरा धेरै काम गर्न पर्नेछ, पुगेको छैन होइन। हाम्रो संस्थागत रूपमा संस्थाहरू अलिक बलियो भएनन्। अर्को नागरिक स्तरमै पनि कुरा गर्ने हो भने हाम्रो वायु प्रदूषणमा काम गर्ने संस्थाहरू छैन। जस्तै अरू ठाउँमा अरू चिज हुन्छ, जस्तै महिलाको विकास गर्न महिला समूहहरू छ होइन, युवाको कुरा गर्ने युवा समूहहरू छ, अथवा चाहिँ वनको कुरा गर्ने वन समूहहरू छ। वायु प्रदूषण यस्तो जटिल विषय छ तर अर्गनाइज सिभिल सोसाइटी यसमा भएन, जसले चाहिँ एकाउन्टेबिलिटी खोज्थ्यो नि त होइन, सरकारको जवाफदेहिता खोज्थ्यो, प्राइभेट सेक्टरको जवाफदेहिता खोज्थ्यो भन्दाखेरि यो सिभिल सोसाइटीको अर्गनाइज्ड फोरम पनि यहाँ छैन जुन बनाउन सकिन्थ्यो, त्यो अर्को पाटो भयो।
हो। यहाँलाई यसैबिच एउटा प्रश्न गर्न चाहेँ।
हजुर हजुर
गैर सरकारी संस्था, राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि नेपालको कतिपय क्षेत्रमा हस्तक्षेपकारी भूमिका समेत निर्वाह गरेको हामी पाउँछौँ। यो वातावरणको क्षेत्रमा चाहिँ यो सरकारी तथा अन्तर्राष्ट्रिय जुन संस्थाहरू छन् यिनीहरूले कतिको काम गरेको पाउनुभएको छ?
अब यसो छ, वातावरण क्षेत्रमा हजुर एनजिओ आइएनजीको भूमिका महत्त्वपूर्ण हुन्छ, खास गरेर विकासको कुरा गर्दाखेरि, र वातावरण त झन् त्यसको महत्त्वपूर्ण चाहिने पाटो भयो।
एनजिओ आइएनजिओहरूले। हजुर,
तर वातावरणमा जस्तो वन क्षेत्रमा विगतको हिसाबले हेर्ने हो भने वनमा नेपालमा बाह्य सहयोगले खास गरेर अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको भूमिकाले हाम्रो वन संरक्षणमा निकै राम्रो योगदान गर्यो है। तपाईँले हेर्नुभयो भने सामुदायिक वन सफल हुनुको पछाडि बाह्य सहयोग र हाम्रो आन्तरिक रूपमा हाम्रो सरकार, त्यसपछि नागरिकहरूको संलग्नता सबैको चाहिँ नि एउटा निचोड हो यो। अहिले हामी जुन लेभलमा 45-46% वन पुर्यायौँ, नेपाल चाहिँ सामुदायिक वनको देश हो भनेर भनिरहेछौँ, त्यो राम्रो पक्ष हो। तर वायु प्रदूषणको विषयमा चाहिँ त्यो लेभलको इफोर्ट अहिलेसम्म भएको मैले पाउँदिनँ जुन लेभलमा जरुरी छ। किनभने मैले अघि भने 26,000 प्रिम्याच्योर डेथ, 48,000 मान्छेको पर इयरको चाहिने डेथ, 5,000 मान्छे सहरमा बस्ने मान्छेको चाहिँ मृत्युको कारण बनेको वायु प्रदूषणमा भने त्यो लेभलको एनजिओ न एनजिओ त्यसमा काम गरेको मैले पाइरहेको छु। छन्, केहीले गरिरहनु भएको छ, एकदम प्रभावकारी र पर्याप्त छैन।
तर प्रभावकारी छैन, पर्याप्त छैन।
म प्रभावकारी नै भन्दिनँ, पर्याप्त छैन होइन। त्यो चाहिँ अब आइएनजिओ लेभलमा र डोनर लेभलमा चाहिँ उहाँहरूको ध्यान अझै यसमा पुगेको अवस्था चाहिँ मैले देख्दिनँ।
यहाँ लामो समयसम्म वातावरणको क्षेत्रमा काम गरेर अनुभव सँगालिसक्नु भएको व्यक्तित्व हुनुभएको हिसाबले नागरिक स्तर र सरकार अथवा यस विषयमा भन्नुपर्ने केही कुराहरू छन्?
मैले तिन चारवटा कुरा गर्छु। एउटा त नागरिकको दुईवटा छ, नागरिकको अधिकार पनि छ, किनभने मानव अधिकारको कुरा गर्दा यो वातावरणीय अधिकार चाहिँ मानव अधिकार हो अथवा स्वच्छ हावा मानव अधिकारको विषय हो होइन। पहिलो त्यहाँबाट हामीले हेर्नुपर्छ। स्वच्छ हावा मानव अधिकार हो भने हामीले दुईवटा काम गर्नुपर्छ। एउटा चाहिँ आफू बाँच्नु पर्यो पहिला त होइन, आफूलाई जोगाउनु पर्यो। जस्तै अहिले यति फेरि एकदम प्रदूषण छ, तपाईँले दुई तिनवटा काम गर्न सक्नुहुन्छ। एउटा चाहिँ प्रदूषण बढेको समयमा बाहिर ननिस्किदिने वा त्यसलाई एभोइड गर्न सक्ने, त्यसबाट चाहिँ आफू बच्नको लागि काम गर्ने कुरा होइन। जहाँ जस्तो म पनि गर्छु, बाटोमा एकदम धेरै गाडी हिँडेको छ भने म अर्को बाटो हिँड्छु, कम गाडी भएको रुटबाट हिँड्छु, जसले गर्दा मलाई प्रदूषणले कम गरोस् भन्ने एउटा काम म त्यहाँ गर्न सक्छु। दोस्रो, मास्क प्रयोग गर्ने। जस्तै म प्रत्येक समय मास्क लिएर हिँड्छु, बाहिर निस्किने बित्तिकै मास्क लगाउँछु। हामी प्रत्येकले चाहिँ मास्कलाई अनिवार्य गर्नुपर्छ। जसरी हामी कोभिडको समयमा मास्क लगाउँथ्यौँ, वायु प्रदूषणको समयमा पनि मास्क नछोड्ने काम गर्नु पर्यो। दोस्रो। तेस्रो काम चाहिँ नागरिक भनेको चाहिँ सार्वभौम हो। जस्तै हाम्रो काम के हो भने कमी कमजोरीमा आवाज उठाउने पनि हो, कर्तव्य पनि पुरा गर्छौँ हामी, सँगसँगै आवाज उठाउने पनि हो। र वायु प्रदूषणको यो यति जोखिम अवस्थामा चाहिँ हाम्रो नागरिकहरूले आवाज उठाउन चाहिँ सक्नु भएको छैन, हामीले सकेका छैनौँ। तर यसलाई चाहिँ अलिकति सङ्गठित हिसाबले आवाज उठाउने काम नागरिकले गर्नुपर्छ भने यो नागरिकको स्तरमा है। यो त्यसको लागि त्यो सङ्गठन बनाउने होला अथवा मिडियासँग सहकार्य गर्ने होला, विभिन्न तरिका हुन सक्ला त्यसमा। अब सरकारले गर्ने कुरामा मैले दुई तिनवटा महत्त्वपूर्ण काम देखेको छु। नम्बर एकमा तिनै तहको सरकारले पहिलो नम्बरमा उहाँहरूको काम के हो भन्दाखेरि प्रदूषकहरूको पहिचान गर्ने, उसको अनुगमन गर्ने र उसलाई सुधार्नको लागि चाहिने प्रेसर गर्ने, नम्बर एक। दोस्रो, त्यसको लागि चाहिँ आफूलाई चाहिने आफू पूर्ण हुने भनेको उहाँहरूको चाहिँ क्षमता वृद्धि गर्ने। त्योभित्र त्यो क्षमता कस्तो खालको क्षमता वृद्धि गर्नु पर्यो भने पोलिसी छैन भने पोलिसी बनाउने, संस्था छैन भने संस्था बनाउने, क्षमता छैन भने क्षमता विकास गर्ने। जस्तो अहिले हामीले उमै कुरा गर्ने हो भने, नेपालको कुरा गर्ने हो भने हामीसँग 30-32वटा चाहिने वायु प्रदूषण मोनिटरिङ गर्ने ठाउँहरू छन्, त्यो मध्येमा सबै चलेका छैन होइन। किन भन्दाखेरि स्रोतको अभावले बिग्रिया छ, मेन्टेन्स गर्न सकेका छैनौँ भन्नुहुन्छ उहाँहरू, मर्मत गर्न सकेका छैन भन्नुहुन्छ। अनि यस्तो चिजमा चाहिँ सरकारले चाहिँ त्यसमा एडिक्वेट चाहिने बजेट पनि एलोकेट गर्न पर्यो होइन, चाहिने जति गर्नु पर्यो र त्यो अनुसारको काम गर्न आउनलाई वातावरण पनि बनाउनु पर्यो। यो त्यो पोइन्ट भयो। अर्को चाहिँ सरकारको अर्को महत्त्वपूर्ण पार्ट चाहिँ कार्ययोजना बनाउनु पर्यो नि त। अहिले मैले भने 5 वर्ष कार्ययोजना त सकियो ल नि त, त्यसो हो भने अब राष्ट्रिय हिजो 76 सालमा हामीले काठमाडौँ उपत्यकाको योजना बनाएको थियौँ। अब राष्ट्रव्यापी रूपमा काम गर्ने गरी वायु प्रदूषणको राष्ट्रिय कार्ययोजना चाहिँ जुन अहिले छलफलमा छ, ड्राफ्ट पनि भएको छ, त्यसलाई चाहिँ नि इन्डोर्स गर्न पर्यो, त्यसलाई लागू गर्न पर्यो र त्यसलाई त्योबाट चाहिँ सबै निकायले यसमा ल्याउनु पर्यो एउटा। अर्को चाहिँ नीतिगत मैले भने वायु प्रदूषण नियन्त्रण गर्नको लागि स्वच्छ हावा ऐन तर्जुमा गर्नु पर्यो, त्यसका लागि चाहिँ स्टेक होल्डरलाई तयारी गर्नु पर्यो। यसरी चाहिँ नागरिकको र सरकारको चाहिँ दायित्व यसरी आफूले पुरा गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, यो अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वातावरणको क्षेत्रमा लामो समयसम्म काम गरेर अनुभव बटुलिसक्नुभएका व्यक्तित्व भोला भट्टराई, जोसँग उहाँसँगको कुराकानी आज हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आगामी हप्ता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद।